मैले माताहरूको लागि यत्रो बोलेँ, साइबर गएँ होइन, अब त शान्त हुन्छ होला माताहरू, अब त बुझ्छ होला, अथवा माताहरूले ल नबुझे पनि नर्मल मान्छेले अब त बुझ्छ होला भनेर सोध्छु है। मान्छेहरूको जति सम्झाए पनि मैले नेपालीहरूको दिमाग चेन्ज गर्न सकिनँ कि। एउटा कोही आएर अलिकति उफ्रिँदै त्यहाँ कमेन्टभरि जय पाथिभरा माता भन्ने हुन्छ कि। र पाथिभरा मातालाई यति सस्तो बनाइदिएको छ नि अहिले। हरेक एउटा माता भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो बारेमा एकदम छाडा छाडा बोलिराख्नु भएको थियो, पाथिभरा माता रहेछ, पाथिभरा माता सर्च गरेको यति धेरै पाथिभरा माता आयो नि मेरोमा, सबै फेरि कामले उफ्रिने सबै। पाथिभरा मातालाई यति सस्तो बनाइदिएछ नेपालमा। र मान्छेहरूको कस्तो दिमाग, कस्तो खालको दिमाग होला कि एउटाले भनिरहेको छ मलाई काल भैरव चढ्छ भनेर, फेरि उसैको भिडियोमा गएर सबैजनाले जय काल भैरव जय माता भन्छ। सुरुमा त नेपालीले आफूलाई सुधार्नु पर्यो कि स्क्यामबाट बस्नलाई, आफूलाई सुधार्नु न, उफ्रिने काम्ने मान्छे तिनीहरू डिप्रेसनको शिकार हो। मैले अहिलेसम्म यतिजना मातासँग होइन, सुरु सुरुमा त म त्यस्तो धेरै केही सोचेको थिइनँ नि त, म त झगडै गरिदिन्थेँ पुरै। अब त्यो मेरो गल्ती नै भनौँ एक किसिमको, झगडै गरिदिन्थेँ, उनीहरूलाई मलाई ह्यान्डल गर्न आएको थिएन सुरुमा। अनि जति पनि अहिलेसम्म डिल गरेँ सबैजना डिप्रेसनको शिकार छ, सबैजना डिप्रेसनको शिकार छ कि। बरु सरकारले के गर्नु पर्यो भने सरकारलाई एउटा डिमान्ड राखौँ, सरकारले एउटा त्यसको लागि फन्ड जस्तो डोनेसन टाइपको गरिदिनु पर्यो। जति पनि माताहरू छ सबैलाई होइन, सबै माताहरूको हामीले नाम टिपाउँछौँ, त्यहाँ आएर सरकारको कहाँ आउनुपर्ने त्यहाँ आएर नाम टिपाउँछौँ। नाम टिपाएपछि यो सबै माताहरूलाई फ्रीमा तपाईँहरूले साइकाट्रिस्टकोमा हुन्छ कि तपाईँहरूले हस्पिटल भर्ना गर्नुपर्ने हुन्छ कि के गरी हुन्छ, उहाँहरूको डिप्रेसनहरू निकालिदिनु। म त भन्छु माताहरू किन धनी मान्छेलाई चढ्दैन, सुखी परिवार जस्तो छ त्यसलाई किन चढ्दैन, किन दुईटादेखि तिनवटा भएको मान्छेलाई चढ्छ माताहरू, किन पैसा नभएर अब भनौँ न जस्तो अब किन खलासी गर्दै हिँड्ने मान्छेहरू पछि गएर झाँक्री चढ्छ, माता चढ्छ होइन, किन खाना लाउन अप्ठ्यारो हुँदाखेरि त्यस्तो हालत हुने बित्तिकै अचानक माता चढ्छ किन भन्छु कि म, सुखी परिवारलाई किन चढ्दैन, विदेश गइसकेको मान्छेहरूलाई माता किन चढ्दैन, अनि नेपालमा मात्रै चढ्छ, त्यस्तो त्यस्तो व्यक्तिहरूलाई मात्रै चढ्छ माता। हामी पनि त निम्न वर्ग, हामीलाई त कहिले चढेन त माताहरू त खै। यो मान्छेहरू सुरुमा ब्रेन वास भइसकेछ कि मान्छेहरूको ठिक पार्नुपर्छ के, अनि के बनाइदिएको तिमीहरूले, तपाईँहरूले के बनाइदिनु भएको त्यस्तो? तपाईँहरूको आस्था ठिक छ कि, तपाईँहरूले त कोही मान्छेलाई माता मान्नु ठिक छ, तर उनीहरूको फोटो एकदमै भगवान् जस्तो बनाइदिने। एकजना फ्यान पेजले मेरो पनि बनाएर हालिदिनु भएको रहेछ, मैले तत्काल डिलिट गर्न लगाएँ हेर्ने बित्तिकै। त्यस्तो राम्रो होइन कि मान्छे कहिले भगवान् हुन सक्दैन कि। मान्छे भगवान् भनेको एक मान्छे भगवान् भनेको नेपाल मण्डलमा मात्रै हुनुहुन्छ, त्यो हुनुहुन्छ कुमारी माजु। कुमारी बाहेक कुनै पनि मान्छे भगवान् हुन सक्दैन कि। तपाईँहरूले जति पनि नाग चढ्यो देवता चढ्यो भन्नुहुन्छ, एउटा भर्खर आज भिडियो हेरेको थिएँ, 7 वर्षको उमेरमा मलाई शिवजीले पक्रेर लगेको रे। किन शिवजी बच्चा चोर हो? शिवजीले बच्चा किडन्याप गर्नुहुन्छ र? 7 वर्षको बच्चा थियो अरे, मलाई उठाएर लगेको अरे। यस्तो यस्तो हावा मान्छेहरू हुन्छ। अनि फेरि उसको सबै भिडियोमा ओम नमः शिवाय भनेर कमेन्ट आइरहेको थियो कि मान्छेहरू किन। अब मैले माताको विरोध गर्दा म हिन्दू धर्म भड्काउन आएको रे, म सनातन धर्म भड्काउन आएको रे, म क्रिस्चियनदेखि परिचालित रे। क्रिस्चियनको बारेमा त कति बोलिसकेको छु कि, म कति बोलिसकेको छु। त्यो सच्चाइ केन्द्रको त किन मसँग बोल्न आउँदैन भन्ने कुरा, मसँग बोल्न आयो भने खर्लप्पै तिनीहरूलाई खाइदिन्छु कि म, मलाई त्यो मतलब भएन कि। तर सुरुमा त मैले आफ्नो धर्म भएको विकृति फाल्नुपर्ने हो नि त। अनि म यत्रो लडिरहेको छु, मान्छेहरू गएर फेरि कमेन्टमा ओम नमः शिवाय जय काल भैरव भाइरस, यस्तो भाइरसहरूलाई काल भैरव बाबा भनेछ, के भनेछ के भनेछ। नेपालको आधी माता झाँक्रीहरूले त मलाई ब्लक गरिसकेछ कि, मैले उनीहरूको भिडियो हेर्न पाउँदिनँ, मैले तिनीहरूको भिडियो हेर्न पाएको छैन। मलाई मेन्सन गर्नुहुन्छ तर मैले देख्दै देख्दिनँ। कुरा त्यही हो होइन। तपाईँहरू नसुध्रिन्जेलसम्म म एक्लै यहाँ बोलेर केही पनि हुँदैन। किन सरकारलाई माग गर्नु यो साइको पेसेन्टहरूलाई सबलाई भर्ना गर्नु भनेर एउटा बजेट छुट्याइदिन भन्नु सरकारलाई यो साइकोहरूको लागि। सबजना डिप्रेसनको शिकार छ। मेरो जति पनि झगडा गरेको हेर्नु, सबैको ए टु जेड के हेर्नु न, कसैले आँखा पल्टाएको हुन्छ, कोही एकदम भिडियोमै रुन थाल्छ, कोही नाना भए थिए मुख छाड्छ, कोही बाँडा हाना हान गरौँ आइज भन्छ। अनि यस्तोहरूसँग कति मुख लाग्ने, लाइभमा आएर मैले कति झगडा गर्ने, मेरो घोक्रो सुकिसक्यो कि। त्यही भएर सरकारलाई अलिकति प्रेसर दिनु यो बारेमा अब तपाईँहरूले।
कमाउने दिन आएर ल राम्रोसँग कमाउनु दिन आएर चाहिँ यिनीहरू सबै पतन हुनेछन् भन्दैछ।
उहाँलाई मेरो अनुरोध, एउटा सराते गर्ने बाहुनले कति पैसा लान्छ, शब्द लाएर कति पैसा लान्छ, क्रिया गरेर कति पैसा लान्छ, त्यो चाहिँ कुरा किन नउठा? म जन्मेदेखिबाट 3 पुस्ता ठग्छु, त्यो कुरा किन नउठा? त्यो कुरा उठाउनु पर्दैन
सरात्य गर्नु हुँदैन भने तपाईँले
हो? हो नि, गर्नु
किन गर्नु हुँदैन? त्यो त परम्परादेखि चल्दै आएको रीतिथिति संस्कार हो।
त्यो ठिक छ।
त्यो संस्कार नै भताभुङ्ग गर्ने।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। श्राद्ध होइन कि हजुर, श्रद्धा गरेको, आफ्नो पिता पुर्खालाई श्रद्धा गरेको, श्राद्ध होइन, श्राद्ध होइन।
श्राद्ध गर्न मिल्दैन होइन?
श्राद्ध त शब्दै कति नराम्रो, श्रद्धा सुमन गरे हो, श्राद्ध गरे होइन।
अनि वेदिकालाई तपाईँले कसरी चिन्नुहुन्छ? वेदिकाले उठाएका विषयवस्तु के लाग्छ तपाईँलाई?
म चिन्दिनँ हजुर त्यस्ता ती झारे महिलाहरू त्यस्ता कुरा नगर्नुहोस् मलाई। हामी जतिको मान्छेलाई त्यस्ता तिनीहरूको कुरै नगर्नुहोस्। त्यो मैले त बोले तिनीहरूको नामले पनि तपाईँहरूको भ्यू जाने कुरा होला, म त त्यस्ता महिलाको नाम नलिनुहोस्। तपाईँको सुन्नुहोस्,
तर पछिल्लो समय त्यही वेदिकाले प्रश्न उठाउँदाखेरि मातापिताको भागाभाग रुवाबासी चलेको छ।
केही भएको छैन, केही भएको छैन। अब माता पितालाई विश्वास लाग्ने माता पिता कहाँ जान्छन्, क्रिस्चियनलाई विश्वास लाग्ने जय मसी भन्छन्, त्यो स्वयम्भूको विश्वास लाग्ने स्वयम्भूको कुरा गर्छन्, पशुपतिको विश्वास लाग्ने पशुपतिको कुरा गर्छन्। यसैको नाम हो धर्मनिरपेक्ष राष्ट्र।
तर ठगी माताहरूलाई तल आउनुपर्छ भन्दैछ नि वेदिकाले।
तपाईँ किन ठग्या? तपाईँ चाहिँ किन गयो? तपाईँ चाहिँ गएको किन? 21 वर्ष भइसकेपछि, 20 वर्ष भइसकेपछि, 18 वर्ष भइसकेपछि होइन, तपाईँ त बालिग हो, कानुनले यो कुरा मान्दैन भाइ, कानुनले यस्ता कुरा मान्दैन।
अब के त ती वेदिकाले उठाएका विषयवस्तु सबै चाहिँ काम नलाग्ने विषयवस्तु हुन्?
त्यो काम नलाग्ने नै एउटा स्टन्टबाजी हो होइन, चर्चाको लागि मात्रै हो यो, खासै केही हुँदैन।
चर्चाको लागि हो वेदिकाले गरेको विषय।
त्यो यो 2-4 दिनमा सकिहाल्छ, ऊ लहर थुनिसक्यो,
तर फेरि यता फेरि छुटिसक्यो त, थुनेको त 4-5 घन्टामा छुट्यो नि।
ठिक छ। थुनिनु पनि त चान्चुन कुरा हो हजुर, कुनै राजनीति इस्युमा थुनिया हो त्यो त होइन।
होइन।
अन्ट सन्ट बोल्ने अनि थुनिने के अर्थ रहन्छ त्यो?
हो।
केही अर्थ रहँदैन नि।
अब के त?
सुन्नुहोस्, समाजलाई भड्काउने, समाज भर्किलो पार्ने, समाज उच्छृङ्खल हुने काम गर्नु हुँदैन।
हो।
आफ्नो धर्म जे जे हो, कोही कथा वाचन गरेर खाएको छन्, कोही के गरेर खाएको छन्, कोही धामी बनेका छन्, कोही माता बनेका छन्, आफ्नो तरिकाले तपाईँ छोडिदिनुहोस्, कसैको विरोध नगर्नुहोस् न।
हो।
किन विरोध गर्नुहुन्छ?
हो। अब वेदिकाले राधिकाको चर्को विरोध गरिन्।
अब यहाँ सुन्नुहोस्, यहाँ धामी झाँक्री सुन्नु न, यहाँ धामी झाँक्रीको कुरा गर्नुहुन्छ, त्यो बेरोजगारमा यहाँ क्याबिन चल्यो एकचोटि, क्याबिन के क्याबिन ठाउँ ठाउँमा यो वेश्यावृत्ति गर्ने क्याबिन चल्यो, यसै थिए केटीहरू, बुझ्नुभयो?
केबिन, हजुर। हो।
त्यो के भएर भयो? बेरोजगार भएर भयो
बेरोजगारको यो उपज हो, यो फाइदा हो।
है, उपज हो। अब त्यो जति पनि महिलाहरू हुनुहुन्छ नि माता बनेको होइन, उहाँ त गृहस्थी जीवन बिताएको मान्छे हो होइन।
हो। हो।
अब राधिका दासी कि के अरे
राधिका दासी
उनले कथा वाचन गर्न हुने कि नहुने भन्ने कुरा चाहिँ गर्नुहोस् न, हुने कि नहुने।
के त मिल्छ कि मिल्दैन? उनको योग्यता पुग्छ पुग्दैन?
अनि त्यो मात्रै पुग्दैन, पुग्दैन, साँच्चै भन्ने हो भने पुग्दैन।
किन पुग्दैन? वृन्दावन गएको रे उनी। वेदिकाले भनेअनुसार 6 महिना कथा पढे अरे,
वृन्दावन तपाईँ 15-20 हजार रुपियाँ दिनुहोस्, तपाईँलाई त्यो यहीँ घरमै ल्याइदिन्छ सर्टिफिकेट, यहीँ घरमै ल्याइदिन्छ। त्यो बिहारतिर प्रशस्त मात्रामा छन्।
15-20 हजारमा चाहिँ त्यो कथा वाचिका बन्ने होइन, माता बन्ने होइन।
आइसी 15-20 हजार दिनुहोस् हो। तपाईँ ती एउटा कला र गला भएको मान्छे हुन्, कला बेचेको छन्, गला बेचेको छन्।
हो।
धामीलाई पनि धेरै दुःख छ हजुर। धामी झाँक्री छैन भनेर हामीले नभनिदिउँ के, किनकि उसको पेसा खोसिन्छ नि त, रोजगार छैन। उसले पनि त घन्टा टन्नै लाउनुपर्छ, ढ्याङ्ग्रो बजाउनुपर्छ, माला लाउनुपर्छ, उफ्रिनुपर्छ, नाच्नुपर्छ होइन।
बजाउनुपर्छ। हो।
त्यो हुँदैन भने त त्यो जान्ने मान्छेलाई थाहा हुनुपर्छ नि त होइन।
हो,
उसले पनि मेहनत त गर्नुपर्छ, दुःखको पैसा लिएको हो, मेहनतको पैसा लिएको हो है।
गर्नुपर्छ। अब यो जुन राधिका दासीले तपाईँले कथा पढ्न मिल्दैन भन्नुभयो, पढिराख्ने राखिछ नि त।
हो, मिल्दैन हजुर। पढ्न त उनको कला हो, गला हो, उनले गर्छिन् होइन। तपाईँले नगर भन्न मिलेन, मैले नगर भन्न मिलेन।
तर उनले त मिन्स, तर
देश चाहिँ धर्मनिरपेक्षता छ।
राधिकाजीले त मिन्स भएको बेला पनि के जुन कथा वाचन गर्छिन् भन्ने आएको छ,
मिन्स भएको बेला कथा वाचन गर्छिन् है।
भन्ने कुरा आएको छ।
अब यो पहिलाको यो शास्त्रका कुरा गर्यो भने के पनि मिल्दैन होइन। उनले त अर्को भित्रभित्र अर्को श्रीमान राखेको छ अरे भन्ने कुरा गरे नि, के हो यो?
गर्यो वेदिकाले भने अघोषित तरिकाले
अवश्य तरिकाले राखिन्।
हो।
अनि राधिका दासीले शारीरिक सम्पर्क गर्न नपाउने हो, पुरुषले चाहिँ पाउने। नारायण पोखरेलले 4-5 वटा स्वाइन लाएर ठेला ठेलै थिए त, उनले चाहिँ पाउने, राधिका दासीले चाहिँ नपाउने हुन्छ?
पाउनुपर्छ होइन?
के त यो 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 कथा सुन्नु।
बेदिकाले पनि त, बेदिका पनि 22 वर्षकी भइन्, उनी एउटा आफ्नो बोयफ्रेन्ड भन्दा केटो चिनाउँदै हिँडेकी छिन्।
अनि केटो लिएर हिँडेको छिन्। अनि राधिका दासीले चाहिँ शारीरिक सम्पर्क गर्न नपाउनु भन्ने हुन्छ। पण्डितको चाहिँ लिङ्ग हुँदैन, कथा वाचन गर्ने राधिका दासीको चाहिँ यौनी हुँदैन, उनलाई मन लाग्दैन, फिलिङ्स हुँदैन, उनले पनि पाउनुपर्छ। त्यो प्राकृतिक हो,
हो, प्राकृतिक नियम हो,
प्राकृतिक हो होइन। एउटा होइन तिनवटा राखे नि हुन्छ, म त तिनवटा राखे नि केही भन्दिनँ,
एउटा अझ कम भयो।
तिनवटा राखे नि कम हुन्छ। नारायण पोखरेलको त है, उयो नारायण पोखरेलको त उनले एकचोटि भजन कीर्तन गाएपछि उठेर ननाच्ने एकजना महिला पनि हुँदैन, उनको निधन भइसक्यो।
को नारायण पोखरेल भने अलिकति भनिदिनुहोस् न। यो
दिनबन्धु पोखरेलको पिता, उनको घर गोर्खा, बुझ्नुभयो?
राखिरहने होइन, गोपिनीहरू राखिरहने, नाचिरहने।
अनि त्यो उनीहरूले अब पाउँछन्, उनीहरूले गरेकै छन्
यसको मतलब राधिका दासीको स्वतन्त्रता हो, उनले गर्न पाउँछिन्।
हो। मजाले। तपाईँ यसमा भएका वचन
तर धार्मिक शास्त्र अनुसार त मिन्सो भएको बेला चाहिँ त्यो कथा वाचन गरेर मिल्दैन, पाप लाग्छ भने होइन।
त्यतातिर जाँदै नजानुहोस् न, त्यतातिर जानु त केही पनि मिल्दैन।
अनि धर्म विश्वास गरे केमा? विश्वास केमा गरे?
अब यो धर्मको कुरा भएन, यहाँ त अब पैसाको कुरा आयो नि हजुर। तपाईँ धर्मको कुरा गर्नुहुन्छ भने तपाईँको उमेर 60 वर्ष भयो, तपाईँ गुरु भयो, तपाईँले 5 रुपियाँ मात्रै बेसी लिने, 65 रुपियाँ मात्रै, त्योभन्दा बेसी लिन पाइँदैन है।
हो, ठ्याक्कै यो दानको विषयमा भनिदिनुहोस् त, यो के हो यो ठ्याक्कै?
के दान? दान भनेको ठगी खाने कुरा हो नि, हेर्नुहोस्।
ठगी खाने कुरा हो नि।
त्यो सबैमा छ, सबैमा छ। त्यो दान भनेको धनीले दिँदैन, त्यो सबै गरिबले दिने हो।
दक्षिणा भनेको तपाईँले कति भने अरे? 65 पुगेपछि 5 दिने अरे?
मेरो उमेर चाहिँ 60 वर्ष, मेरो उमेरको 5 रुपियाँ बेसी, 65 रुपियाँ मात्र बेसी, त्योभन्दा बेसी लिन पाइँदैन।
हो, 5 रुपियाँ मात्रै बढी दिनुपर्छ? त्यो कहाँ लेखा छ?
जोगीले 9 घरभन्दा 10 घर माग्न पाइँदैन, शास्त्रमै लिखित, त्यो जोगीलाई सोधे नि थाहा हुन्छ।
कहाँ यो शास्त्रमा लेखा छ? जोगीले के दिनमा 9 घर मात्रै माग्नु पर्यो?
जोगी अहिले त जोगी होइन नि, सब ठग हुन् नि।
सब ठगुन्।
हो, तपाईँ देशै बेचेर खाएको छन् बिचरा एकछिन, अब कथा भनेर खाँदा तपाईँलाई के भयो? माता बनेर खाँदा के भयो? महाकाली बाहुनले बेच्यो, तपाईँले कहिले विरोध गर्नुभयो? त्यो वेदिका केसीलाई महाकाली बेच्नेको नाम के हो भनेर सोध्नुहोस् त। त्यो कुरा उठाउनु पर्दैन। लिपुलेख, सुस्ता, लिम्पिया धुरा, 10 गजा होइन बेचेर खाइरहेको छ, खोइ चुप्प लाएर भयो नि, स्टनबाजी गर्ने हजुर। अनि बाहुनले श्राद्ध गरेर होइन, तपाईँको श्राद्ध गरेर 3 पुस्ता लुट्छ, त्यो किन नबोल्यो? अनि त्यो राधिका दासीले कथा भनेर 2-4 लाख कमायो होला होइन, उसको खुबी छ, कमाउँछ, पर सर्नु भयो नि भन्छ, नभए नि भन्छ, हेर्ने कुरा आउँदैन, के मतलब र त्यो? कि हेर्न पर्यो? यस्ता बगाउँ कुरा नगर्नुहोस् होइन, यो 21औँ शताब्दी हो।
तर वेदिकाले चाहिँ हिन्दू धर्मलाई चाहिँ ठुलो प्रहार गरेर छेप्यास्त्र हानिन्, सिद्ध्याउनै लागि यिनलाई चाहिँ जेलमै कोच्नुपर्छ, भित्रै थन्क्याउनुपर्छ भन्ने कारबाही प्रक्रिया अगाडि बढेको छ।
हिन्दू सर, हिन्दू भनेको धर्म होइन।
के हो फेरि यो? हिन्दू भने धर्म होइन भन्न थाल्नुभयो फेरि तपाईँले।
यो के हो?
त्यो त वेद हो, वेद हो।
यो के हो? यो तपाईँ बाहुनले लेखे भन्ने ठाने यो मछुवाराले लेखेको हजुर, मूलवासीले लेखेको, बाहुनले लेखेको होइन।
कसले लेख्या? तर हिन्दू धर्मको त प्रमुख ग्रन्थ भन्छ नि त यसलाई त।
तपाईँको सिन्धु घाटी होइन, त्यो बाहुनले स पनि जानेको थिएन, एउटा मुस्लिमले गाली गर्यो होइन, अनि हिन्दू भन्यो, हिन्दू भनेपछि अब त्यो शब्द नयाँ भयो, सिन्धु भनेको हिन्दू भन्थ्यो क्या उसले गाली गर्यो, तर स पढ्दैन फारसी भाषामा, अनि ह भएपछि हिन्दू भएको। अब यो 50वटा व्याख्या गरेर होइन यस्ता कुरा गरेर हुँदैन। हामी त यस्ता शास्त्र त मस्त त यहाँ एक एक छन्, यहाँ तपाईँको हेर्नुहोस्, यहाँ कुनै माइका लालले पनि सक्दैन हजुर, मलाई फुर्ती नगरे हुन्छ, यहाँ आयो हुन्छ, एक एक बाहुन आयो हुन्छ मसँग। ल यो मनुस्मृति, यसले दलितलाई के भन्छ थाहा छ?
के भन्छ?
यो वेद सुन्यो मात्रै भने पनि सिसा पकालेर कानमा हालिदिनु भन्छ। यो 1910 को कानुन हो।
के सुन्यो मात्रै भन्नाले?
राजा रतिदेवले दैनिक 2000 गाई काटेर पाहुनालाई खुवाएको इतिहास छ।
फेरि तपाईँ यो गाईको कुरा नल्याउनु, यो अहिले विवादित हुन्छ।
किन विवादित हुन्छ? जे हो त्यो भन्नु परेन हजुर।
यहाँ गाउँबाट नेता लखटिएका छन्, तपाईँ फेरि गाईको मासु खाने कुरा गर्नुहुन्छ तपाईँ।
मलाई यहाँ लगाउन सक्नु पर्ने आओस् न, आइज न, को कुन चाहिँ आउँदो रहेछ आइज नि यहाँ। ल म जब मेरो नम्बर यो हो 9851189363। कुन चाहिँ हिन्दूको मान्छे यही मेचमा बसेर है, त्यो पनि उपाध्यक्ष यो मेचमा बसेर मैले उसँग अन्तर्वार्ता सँगै दिएको, किच्च परेको मैले सब देखाइदिएँ। हिन्दू कि हिन्दू भन्छ, यसले हिन्दू लेख्दैन वेदले, यसले त होइन हिन्दू हो कि सनातन हो कि वैदिक हो, कुन हो? एउटा मान्छेको तिनवटा धर्म हुन्छ हजुर।
हुँदैन, सनातन होला, सनातन हुनुपर्ने हो।
अनि तपाईँ क्रिस्चियन रहेछ क्या?
हो,
तपाईँ चाहिँ क्रिस्चियन होइन? तपाईँ क्रिस्चियन बन्नुहोस् न, तपाईँलाई नभन्नु भन्दिनँ नि म, होइन?
हो, त्यो त भन्न पाइने, स्वतन्त्र छ।
हो। अनि आफ्नो धर्म के हो मानेको त्यही थाहा छैन, अनि जनै लाएर हिँड्ने, सनाई जनाई जर्नाई, सनाई जनाई जर्नाई, बुझ्नुभयो? यो छेत्री जैसीदेखि मुनिकोले कसैले पनि जनै लाउनु हुँदैन, यो बाहुनवाद हो, बुझ्नुभयो? यहाँ तपाईँको छेत्रीहरूले बुझ्ने भने खसाङ राज्य छ, 17 सालसम्म खसाङ राज्य नै खाइदियो बाहुनले है, राज्य नै खाइदियो। यो तपाईँ जनै लगाइदियो, जनै लगाइदिएपछि अब उसले भने मान्नु पर्यो है। गायत्री मन्त्र यहीँ छ त, गायत्री मन्त्र वेदले लेख्छ त गायत्री मन्त्र, ल यहीँ छ गायत्री मन्त्र।
गायत्री मन्त्र वेदले लेख्छ।
अनि त्यो कसैलाई पनि नभन्नु भन्यो होइन। अनि अर्को एउटा कुरा गरौँ,
के कुरा ल भन्नुहोस् त।
नाम न्वारानमा नाम कसले राख्छ?
बाहुनले
बाहुनले राख्छ। बाहुनले भोलि बोका हो,
होइन, बाउले बोकाने
अनि किन राख्ने? उसले भोलि बोका हो नाम राख्नुलाई?
होइन, होइन,
सत्य त यही हो नि।
हो,
नाम पनि उही राख्ने, क्रिया पनि उही गर्ने, अनि पैसा पनि उही लुट्ने, यस्तो नि हुन्छ। अनि छोको पनि नखाने, यस्तो नि हुन्छ। अनि चामल चाहिँ लाने, फलफुल चाहिँ लाने, पैसा पनि लाने, अनि काटो पनि खाने, मान्छे मासु नि खाने।
लाने
बाहुनले मान्छे मासु खान्छ भाइ, थाहा छ तपाईँलाई? गाईको मासु परेको कुरा हो, प्रमाण देखाइदिउँ म यहाँ।
कहाँ खायो मान्छेको मासु बाहुनले? तपाईँ हावा हावा कुरा गर्ने, तपाईँ होइन यस्तो तपाईँलाई हावा हावा कुरा गर्न कहाँ के पढ्नुहुन्छ, कसले सिकाउँछ?
तपाईँ काटो खान सुन्नु न, त्यो काटो खान पनि को चाहिन्छ थाहा छ? जो पाए त्यही बाहुनले खान पाउने हो र?
को चाहिने?
भरको सम्पत्ति माग्छ, सम्पत्तिको लागि मान्छे मासु नै खान्छ, त्यस्तो जात हो बाहुन भनेको। तपाईँ अब यहाँ त तपाईँ उसले ददा दिदी कहिले पनि पढ्दैन, लला लिली मात्रै पढ्छ उसले, ददा दिदी पढ्दैन हो, लिनी मात्रै पढ्छ, दिनी कदापि पढ्दैन, बुझ्नुभयो?
कसले? बाहुनले?
लिनी मात्रै पढ्छ। अनि तस्मै स्वा तस्मै स ओम नमो शिवाय तस्मै स्वा भन्छ। तपाईँलाई चाहिँ स्वा मात्रै भन्छ, ऊ चाहिँ कमाउ मात्रै भन्छ। तपाईँको मात्रै कुरा बुझ्छ, उसको कुरा खोल्दैन, भन्दै भन्दैन। रातभरि स्वाइन्छ सुतेर आएर अनि त्यहाँबाट सप्ताह भन्न आउने यस्ता चोरहरू पनि पाउँछन् यहाँ। यहाँ शिरमा ढाल र प्यान्थर राखेर कृष्ण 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 चरित्र भाषण गर्ने मान्छे पनि छन् यहाँ, बुझ्नुभयो?
यो त अति भन्नुभयो तपाईँले।
अति
शिरमा चाहिँ के ढाल के के भने अरे, के राखे के भने?
यहाँ कस्ता कस्ता मान्छे भयो थाहा छ?
यो त अति अराजक भएन र?
अराजक। त्यो श्रीनिवास श्री के के दास दासी भनी छन् नि होइन, बाबाहरू सबै बाबिनीका लोग्ने हुने। 11 जना बाबा त अहिले टुल्ला यी के बाबा हुन् र? 11 जना बाबा इन्डियाका बाबाहरूले जेल छन् बलात्कारको केसमा हजुर
नेपालमै छ नि केही बाबाहरू त जेलमा,
है। यहाँ नेपालकै कति बाबा छन्?
तर सबै त्यस्तै छन् भन्न पनि त मिलेन नि।
सबै शारीरिक सम्पर्क नगर्ने कोही छ?
त्यो त के थाहा, सबै होलान्।
हो, त्यो शारीरिक सम्पर्क नगर्ने, बुझ्नुभयो? शारीरिक सम्पर्क नि नगर्ने होइन, एकदम ध्यान ज्ञान अध्ययन होइन, अध्ययन गरेर यसरी चाहिँ भन्नु पर्यो। हजुर यो हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, यो पहिलो यो कथा वाचन गर्दाखेरि आसन यो है, पहिलो यो।
कथा वाचन
अब यहाँ हेर्नुहोस् यहाँ, दोस्रो तेस्रो चौथो है, यस्ता यस्ता आसन हुन्छन् हजुर। अनि यी पाँचौँ छैटौँ सातौँ आठौँ होइन, यस्ता यस्ता यहाँ यो हेर्नुहोस्, यी यस्ता यस्ता आसनहरू 29वटा आसन छन्। यी ल हेर्नुहोस् यहाँ, यी यस्तो गरेर देख्नु भएको छ, देख्नु भएको छ?
हो, छैन।
अनि देख्नु भएको छ? मसँग ल्याउन कुन चाहिँ रहेछ, ल ल्याउनु त यहाँ यस कोही छ? अनि हावा तालमा अनि राधे राधे कृष्ण कृष्ण भन्ने यहाँ फेटा बान्ने होइन, अनि त्यहाँबाट ठुलो कुरा गरेर बाहुन भएको प्रमाण के ल ल्याउनुहोस् ल मलाई, के हो बाहुन भएको, के हो, कसरी बाहुन भयो ल भन्नु?
जनसेना लाउँछ होला, पण्डित सन्डित गर्छ,
जनै लाउँदैमा बाहुन हुन्छ?
अनि के दिने त तपाईँलाई प्रमाण?
प्रमाण चाहिएन,
टुप्पी सुप्पी पाल्छ होला,
त्यस्तो नि बाहुन हुन्छ?
धोती पनि लाउँछ।
ओ इन्डियाको एउटा मधेसी आयो भने यहाँ बाहुन हुन्छ।
मधेसी बाहुन भन्छ।
होइन, एउटा आयो भने बाहुन झा, ल झा झा बाहुन भइहाल्यो। यो देशको सबैभन्दा ठुलो मान्छे भनेको दमाई, जात होइन फेरि दमाई। सबैभन्दा जसले सारेगम सिकेन, जसले सारेगम सिकेन, सारेगम सामवेद, सारेगम सामवेद, सारेगम सामवेद, सामवेद सरगम, सरगम सामवेद, बुझ्नुभयो? सबैभन्दा तपाईँको यो वेदलाई हामीले अपव्याख्या गऱ्यौँ होइन।
हो, गऱ्यौँ।
अब यहाँ यो कोही बाहुनले मलाई कमेन्ट गर्छ क्या, मलाई त थाहा छ सबै,
अनि तपाईँले त आज त धेरै भन्नुभयो, अब यो यसरी भन्दै गर्दा बाहुनहरूले तपाईँमाथि चाहिँ छेपास्त्र हान्न सक्छन्, तपाईँलाई कारवाही गर्न सक्छन्,
के भन्नु। त्यता त्यता गोलकारी कुरा छोड्नुहोस्, यी छ त यहाँ त्यसको बाबुको यहाँ, यहाँ छ त, यहाँ छ त त्यसको बाबुको यहाँ, म यो देखाइदिइहाल्छु नि। के हो यो? यहाँ छ त यहाँ, यो के हो?
अनि तपाईँलाई त जेल हाल्लान्, फेरि प्रहरीले पक्राउ गर्लान्, हामीलाई यस्तो भन्ने, हाम्रो धर्ममाथि यस्तो प्रहार गरिदिने, यस्तो यस्तो भनिदिने भन्लान् फेरि
प्रहरीले के खोज्छ अब?
प्रमाण।
अनि यो के त्यसो बाबुको के हो त हजुर? यो त यस्तो छ नि भन्दिनँ र म।
हो।
राजा रतिदेवले 2000 गाई काटेर दैनिक भोज खुवाएको, साँझमा आउनुभयो पाहुना, अब हड्डी र झोल मात्रै बाँकी छ, अलिअलि खाएर जानुहोस्। दिउँसै आउनुभएको भए, दिउँसै आउनुभएको भए तपाईँको मासु सासु पनि पाउनुहुन्थ्यो। अलि ढिला आउनुभयो, ढिलै गरी आउनुभयो, त्यसो भएको भएर अलिअलि झोल छ, अलिअलि हड्डी सड्डी होला, त्यही खाएर जानुहोस् भनेर राजा रतिदेवले भनेको। त्यो पनि मैले भने होइन हजुर, ब्राह्मणले नै भनेको, मैले भने होइन। यहाँ हेर्नुहोस्, म देखाउँछु भिडियो, यहाँ हेर्नुहोस् है फेरि।
होइन, त्यो भिडियोमा त के के भन्छ भन्नु,
देखाउनै पर्छ तपाईँलाई, प्रमाण खोजे होइन, प्रमाण खोजे होइन
बिना प्रमाण बिना आधार निराधार कुरा त गर्न मिलेन नि।
हजुर।
अनि त्यसरी चाहिँ अब यता वेदिकाले प्रश्न उठाउँदैमा हिन्दू धर्म नै प्रहार गर्यो सकिन लाग्यो भनेर रोएका राखेको छन्। तपाईँले झन् त्यहाँभन्दा माथि के के भन्नुभयो?
म त प्रमाण लिएर भने नि। ल अझै त्यो नजिकै राख्नुहोस्, ऊ यिनले भन्ने,
हो, ए अलि छातीतिर यता राख्नु न,
ए यहाँ राखेर देखिँदैन यो।
यता फर्काएर हो देखिन्छ।
ल मैले भने हो, यसलाई लड थुन्नु पऱ्यो नि पाइन्छ,
तपाईँलाई थुन्नलाई पहिला त्यसलाई थुन्नु पऱ्यो।
थुन्नु पऱ्यो नि होइन।
तपाईँ गुरु हो?
मेरो गुरु होइन तपाईँको चाहिँ होला, मेरो के गुरु होइन, मेरो गुरु कोही छैन हजुर। ए देख्नुभयो?
गुरु छैन तपाईँको?
ए ल मैले भने हो त, ल मैले भने हो त, उनीहरू आफै भन्दो रहेछ त, उनीहरूलाई थाहा छ।
हो, देखियो देखियो।
अब अर्को प्रमाण तपाईँ हेर्नुहोस् है त, यो त उसले भनेको तपाईँहरूले कराकरै गरेर देखा मैले, खुब ठुलो पल्टिन्छ नि बाहुनहरूले, देख्नुभयो?
के छ अर्को? हो हो, देखियो।
योभन्दा अरू देखाउनु पर्छ। अब सुन्नुहोस् है त अर्को, विवाहमा बरनी गर्दाखेरि बरनीको टपरो हुन्छ ठुलो, महिलाहरूले गाँसेको होइन।
ल भन्नुहोस् के हो?
अनि त्यो टपरो कहाँ राखिन्छ? बस्नौटो भन्ने हुन्छ एउटा गुन्द्रीको, गुन्द्रीको यस्तो बेरेको, त्यो गुन्द्रीको माथि त्यो टपरो राखिन्छ। अनि ज्वाइँलाई तल पिरा राखिन्छ। त्यो यो पिरा, यो चारवटा खुट्टा भएको हुन्छ। यो चारवटा खुट्टा भएको पिरा के हो? गाई, गाईको चारवटा खुट्टा। अनि त्यसको माथि पहेँलो कपडाले राखिन्छ। त्यो पहेँलो कपडा के हो? गाईको छाला, बुझ्नुभयो? त्यसको माथि राखिन्छ र बरनी गरिन्छ। अनि त्यो छेत्री बाहुनले छोरीलाई किर्यै गरेर दिएर पठाउँछ, किर्यै गरेर। कस्तो चुत्या हुन्छ ल हेर्नुहोस्, किर्यै तामाङको
कहाँ क्रिया गर्यो त्यहाँ? तपाईँले कहाँ पुर्याउनु भयो फेरि?
हजुर
छोरीलाई क्रिया गरेर कसरी पठायो?
कस्तो चलन भनेर भन्दैछु म यहाँ। अब पर्सि दसैँ आउँछ नि, दसैँ आउँछ नि, दसैँमा पहिला गाई काट्छ।
कसले काट्यो?
ल तपाईँलाई म प्रमाण दिन्छु नि यहाँ, सुन्नुहोस् राम्रोसँग होइन।
ल भन्नुहोस्।
तपाईँ क्यामेरा मात्रै बोकेर खालि भ्युज खान मात्रै नहुने, यस्तो सत्य तथ्य कुरा पनि ल्याउनुहोस्। तपाईँ अब पर्सि दसैँमा अष्टमीको दिनमा मारान्छ होइन, खसी काट्छ नि त।
खसी हान्छ।
त्यो काट्दाखेरि नवदुर्गालाई पूजा गर्ने भनेर, दुर्गाले भोगै खाँदैन। नेपालमा दुर्गा भनेर गएर इन्डियामा त दुर्गालाई बलि दिँदैन, नेपालमा चाहिँ दिन्छ। इन्डियाको हिन्दू छुट्टै हो, नेपालको हिन्दू छुट्टै हो होइन। अनि त्यो बलि दिँदाखेरि पहिला गाई काट्छ, के गर्छ पहिला?
नवदुर्गालाई गाई चढाउनु पर्छ?
हो सुन्नुहोस्, घिरौलाको, काँक्राको, मुलाको गाई बनाउँछ।
सिङ पनि बनाउँछ, पुच्छर पनि बनाउँछ होइन, अनि चारवटा खुट्टा नि बनाउँछ, अनि अचानकमा यसरी राख्छ र ट्याक्क काट्छ त्यो महारानी खुकुरीले, त्यो गाई हो, बुझ्नुभयो? अब मान्छे मर्दाको कुरा, त्यो पितामर छ नि, पितामर, त्यो पितामर चाहिँ गाईको छाला हो, गाईको छाला हो पितामर। राम राम सीताराम लेखेको हुन्छ नि, त्यो पितामर गाईको छाला हो, बुझ्नुभयो? अनि अब यहाँ मान्छे त मऱ्यो है, मान्छे त मऱ्यो नि।
मऱ्यो
अब मरेपछि त्यसलाई त घाटमा लानु पर्यो। घाटमा लाँदा राम नाम सत्य, राम नाम सत्य भन्छ होइन त, त्यसरी भन्ने लान्छ नि, होइन?
भन्छ, भन्छ भन्छ,
अब अर्को कुरा तपाईँले सोधेकै कुरामा जाउँ न। यो कुरा एउटा थियो, तपाईँ यो देख्नुभयो नि, कथा वाचन गर्ने के के गर्नु पर्दो रहेछ, हेर्नुभयो?
देख्यो, देखियो, देखियो,
हेर्नुभयो? देख्नुभयो? देख्नुभयो नि? खोइ त राधिका दासको कुरा सोधेँ, खोइ कथा वाचन गर्न मिल्ने कि नमिल्ने भनेर यहाँ पढेर सुनाइदिएँ मैले यहाँ। ए
तपाईँले त मिल्दैन भन्नुभयो,
मिल्दैन।
पढिरहेको छ त, गरिरहेको छ, गरिरहेको छ त, किन गर्छन् त?
गर्न त सत्यदेवीकै तिनवटा पोइन्ट, जसले जहाँ जसरी गरेकै छ, नगरेर यत्रो सृष्टि हुन्छ, तपाईँ जन्मिन्छ। त्यो प्राकृतिक हो, जसले जे जे गरे नि हुन्छ। देश धर्मनिरपेक्ष राष्ट्र छ, आफूलाई मन खुसी लागे गर्नुहोस्, जेल नपर्नुहोस्।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार हजुर।